मेरो मम्मी चाहिँ त्यतिखेर अन्त कसैको घरमा जानुभएको थियो मेहमान भएर। त्यो टाइममा मम्मी पनि हुनुहुन्थेन घरमा, अनि बहिनीहरू भाइहरू पनि थिएन। रेलको ढोका वन नसम्झे हो मायाले सम्झे रुन्छ मन। मैले आफ्नै श्रीमतीलाई त्यो बाहिर आफै निस्किन नसकेर मैले त्यो उसको चुल्ठोमा साटेर थुतेकै हो।
पहाडमा हुनुहुन्छ, घाँस दाउरा गर्न जङ्गल जानुपर्छ होइन, डिया बाछा होलान्, गाईबस्तु होलान्, गाईबस्तु चराउन जानुपर्छ, घरमै काम गर्नुपर्छ। अब यत्रो भएको छोरो अब काममा पनि काम पनि गर्नुपऱ्यो, जागिर छ अथवा बिजनेस के छ त्यहाँ जानुपऱ्यो।
म सानै छँदाखेरि हामी एउटा भनौँ एउटा आर्थिक स्थिति कमजोरी भएको मान्छे पहिला, बाबाको त्यति आर्थिक स्थिति पनि ठुलो थिएन। रेलको ढोका वन रातिको झन्डै 3 बजेर 20 मिनट जाँदाखेरि यो पहिरो गएको थियो। र हामी झन्डै झन्डै सानो एउटा दुलोबाट निस्केर जीवनदान पाएको हामी। हो माया हिन र बिना, हिन र बिना, लायो दैव छोड्न नि सक्दिन, सम्झी सम्झी रुन्छु धर्केर। मरे भने त्यही काठको बाकसमा, बाँचे भने आउँछु फर्केर।
हामी त तपाईँको प्रतिभा खोज्दै तपाईँको आवाजलाई हाम्रा तमाम दर्शक श्रोताहरूको सामु लैजाउँ भनेर आएका थियौँ, तर त्योभन्दा पनि ठुलो समस्या त तपाईँको आफ्नै घर परिवारमा रहेछ, एउटा पीडा रहेछ। अहिले बस्ने बास छैन, अरूकोमा बस्दै आइरहनु भएको छ।
होइन, पहिरोले त लगभग सबै नै पुरेको थियो भन्दा पनि अब किचन कोठा र बिचको कोठा त सबै तहसनहस थियो। अनि हामी सुतेको कोठाले चाहिँ भनौँ अब एक डेढ हातले गर्दाखेरि हामी बाँचेको, नभए हामी पनि पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, दरौँ शिरभरि माझ कटेरी।
आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने यो घन्टीलाई पनि दबाउनुहोला, हामीले राखेको भिडियो सबैभन्दा पहिला तपाईले हेर्नको लागि।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम आरामै छु।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले त यतिकै काम गर्ने बसोबास छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्ण बिसी।
कृष्ण बेसी। अनि हजुरको ठेगाना? मलाई त थाहा छ, म त यहीँ आएको छु, तर हाम्रो भिडियो हेर्ने दर्शकहरूको लागि तपाईँको ठेगाना भन्नुपर्दा ठ्याक्क कहाँ हो?
हजुर। चन्द्रकोट गाउँपालिका 7 रूपाकोटमा पर्दछ मेरो ठेगाना,
यो चाहिँ गुल्मी जिल्ला होइन?
गुल्मी जिल्ला।
गुल्मी जिल्ला।
हजुर।
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मम्मी, म लगायत दुईजना र भाइ बुहारी र मेरो श्रीमती गरेर हामी जम्मा 4जना छौँ।
ए, भनेपछि सानो छोटो मिठो परिवार छ होइन?
हजुर, ठिकै भन्दा हुन्छ।
हामीले सुनेको थियौँ तपाईँले त निकै मिठो गीत गाउनुहुन्छ अरे।
गाइन्छ, मिठो त हुन नसक्ला तर गीत चाहिँ गाइन्छ, गुनगुनाइन्छ जे होस्।
ओ, तर चाहिँ दाउरा घाँस गर्न जाँदाखेरि गीत गुनगुनाउनुहुन्छ हो।
एकदमै।
हामीले कुरा त गर्ने नै छौँ, तर कुराभन्दा पनि बढी चाहिँ हामी तपाईँको गीत सुन्छौँ, किनभने हामीले तपाईँको स्वरलाई खोज्दै यहाँसम्म आएका छौँ, गुल्मीसम्म आएका छौँ। त्यसैले कुराभन्दा पनि बढी हामी गीत सुन्छौँ। सबैभन्दा पहिला हाम्रो दर्शक श्रोताहरूको लागि कुन गीत सुनाउनुहुन्छ?
सुनिता दिदीको आवाजमा सजिएको एउटा म एकल आवाज सजिएको एउटा एक्लो सिमला भन्ने गीत सुनाउन गइरहेँ म।
हस्, ल हुन्छ, हस्।
अलि सेन्टिमेन्टल पाराको छ, स्वीकार दिनु होला है त। यस्तै रहेछ दुखीको कर्म, बस्न खान भएन गाउँघरमा एक्लो सिमल। आज टेमल्यौ अझै टेमल हो, अझै टेमल। दुखीको कर्म बस्न खान भएन गाउँघरमा एक्लो सिमल। आज टेमल्यौ अझै टेमल हो, अझै टेमल। आज टेमल्यौ अझै टेमल हो, अझै टेमल। हस्त।
निकै मिठो गीत सुनाउनु भयो। तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो, पढाइ कसरी गर्नुभयो, पढाइ कहाँसम्म पुऱ्याउनु भयो, यो पनि भनिदिनुहोस् न।
म मेरो बाल्यकाल भन्ने भन्दाखेरि म सानै छँदाखेरि हामी एउटा भनौँ एउटा आर्थिक स्थिति कमजोरी भएको मान्छे। पहिला बाबाको त्यति आर्थिक स्थिति पनि ठुलो थिएन, त्यो कारणले सानै परिवारमा हुर्केको मान्छे। पहिला सानसानो घर माथि अलि माथि लेखातिर भन्ने ठाउँ थियो, लेखातिर बसिन्थ्यो। अनि पछि पछि अनि पैसा सैसाको अलिकति व्यवस्थित हुँदै गइसकेपछि तल बरबोट भन्ने ठाउँमा हामी झरेको। अनि त्यही पनि आजभन्दा झन्डै 4-5 महिना अथवा 6 महिना अगाडि के अरे पहिरोले तहस नहस बनाएको थियो। त्यस कारणले गर्दा अहिले चाहिँ यत्तिकै बितिरह। अब पहिला त इन्डियातिर जाने आउने यताउता गर्ने गरिन्थ्यो, अहिलेलाई चाहिँ त्यत्तिकै गाउँकै सानोतिनो काम गर्ने यताउता घुमघाम भइरहेकै छ।
भनेपछि अहिले तपाईँको घर छ कि छैन?
अहिले तत्कालै त घर बनाइएको पनि छैन र घर पहिरोले लगेकै हो। त्यसपछि घर बनाउने सोच अहिले 1-2 वर्षलाई गरिएको छैन, किनभने अब त्यहाँबाट अन्त जाने हिसाबले नबनाएको हो। तर बनाउनु चाहिँ पर्ला, अहिलेसम्म बनाएको चाहिँ छैन, अर्कैको घरमा भाडामा बसिएको छ।
ए, भनेपछि अहिले गएको यो बर्खा मौसममा त्यति बेलाको पहिरोले हो घर त्यस्तो बनाएको?
हजुर हजुर एकदमै।
अनि क्षति के कति भयो, आर्थिक क्षति, भौतिक क्षति के कस्तो भयो? कुनै मानवीय क्षति त भएन?
मानवीय क्षति त भएन र आर्थिक क्षति पनि भएन। बाँकी अलिअलि त्यहाँदेखि यताउता थोरै त कोर्चे सोर्चे त्यहाँदेखि त खर्च भइ नै रहेको थियो, तैपनि यताउता ठिकै थियो। त्यस्तो मानवीय क्षति नभइसके पछाडि विशेष अब मानवीय क्षति हो कि बाँकी त आर्थिकको कुरा भन्दा पनि मानवीय हो कि अरू खासै मानवीय चाहिँ क्षति नभइसकेपछि, किनभने हामीले एउटा जीवनदान पाएको पनि हो त्यतिखेर। रातिको
अनि अलिकति यो पहिरोलाई हामीले सम्झाउन, तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यो पहिला पहिरो कुन समयमा गएको थियो, त्यसपछि चाहिँ तपाईँको तत्कालको अवस्था कस्तो रह्यो, खानापिनाको, बस्नको, बासको, होइन, यी कुराहरू पनि बताइदिनुहोस् न।
हाम्रो त्यतिखेर के भयो भन्दाखेरि मेरो मम्मी चाहिँ त्यतिखेर अन्त कसैको घरमा जानुभएको थियो मेहमान भएर। त्यो टाइममा मम्मी पनि हुनुहुन्थेन घरमा, अनि बहिनीहरू भाइहरू पनि थिएन। हामी भनौँ श्रीमान श्रीमती मात्रै भएको अवस्था थियो। रातिको झन्डै 3:20 जाँदाखेरि यो पहिरो गएको थियो। र हामी झन्डै झन्डै सानो एउटा दुलोबाट निस्केर जीवनदान पाएको हामी। नभए त्यहाँ अब गाउँमा भएको अन्य व्यक्तिहरूले व्यक्तित्वहरूले पनि यस्तो ठाउँबाट कसरी निस्क्यौ तिमीहरूले, आफ्नो ज्यान कसरी बचायौ, हामी जस्तो भएको भए सायद हार्ट एट्याकले मरिन्थ्यो, यस्तो ठाउँबाट तिमीहरूले आफ्नो ज्यान जोगाउनु एकदम राम्रो पक्ष हो। अब आर्थिक भन्ने कुरा त्यस्तै हो, आफ्नो जीवनदान पाइसकेपछि आर्थिक हुँदै गर्छ, चिन्ता गर्नु।
भनेपछि त्यो तपाईँहरू त्यो पहिरो आउने क्रममा तपाईँहरू घरमै सुतिरहनु भएको थियो
हजुर, हामी घरमै सुतिरहेको थियौँ।
कि पहिले थाहा पाउनु भएको थियो पहिरो आउनुभन्दा पहिले?
होइन, हामी सुतिरहेको थियो अनि एकदमै ठुलो आवाज होइन, अब यस्तो बम फुटे जस्तो ठुलै जोरदार आवाज आइसके पछाडि अनि थाहा भयो। त्यो सबै आगो हामी जुन अब यसरी उमुख सुतेको भएदेखि हाम्रो एकदम तहस नहस हुने चाहिँ रहेछ। तर बाँकी के भयो भन्दाखेरि अब हामी यसो अलि सधैँ सुतिन्थ्यो, त्यो साइडमा नसुतेर अर्को साइडमा सुत्दाखेरि हाम्रो ज्यान पनि बच्यो र जीवनदानै पाइयो जस्तो हामीलाई फिल भयो।
भनेपछि पहिरो त घर सर्लक्कै पुरिदिएको थियो कि पुरेको थिएन?
होइन, पहिरोले त लगभग सबै नै पुरेको थियो भन्दा पनि अब किचन कोठा र बिचको कोठा त सबै तहस नहस थियो। अनि हामी सुतेको कोठाले चाहिँ भनौँ अब एक डेढ हातले गर्दाखेरि हामी बाँचेको, नभए हामी पनि बल्ल बल्ल बाहिर त्यो काटेर बल्ल बल्ल थुतेर मैले आफ्नै श्रीमतीलाई त्यो बाहिर आफै निस्किन नसकेर मैले त्यो उसको चुल्ठोमा साटेर थुतेकै हो।
निकै पीडा रहेछ। हामी त तपाईँको प्रतिभा खोज्दै तपाईँको आवाजलाई हाम्रा तमाम दर्शक श्रोताहरूको सामु लैजाउँ भनेर आएका थियौँ, तर त्योभन्दा पनि ठुलो समस्या त तपाईँको आफ्नै घर परिवारमा रहेछ, एउटा पीडा रहेछ। अहिले बस्ने बास छैन, अरूकोमा बस्दै आइरहनु भएको छ। ठिक छ, हामी यतातिर नजाउँ धेरै, फेरि हामी अब चाहिँ एउटा गीत सुनाउनुहोस्। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ तपाईँको? ल, यो जुन पहिरोले तपाईँको घर एउटा तहस नहस बनाइदियो, यसै सम्बन्धी अथवा यिनै यस्तै क्षण पललाई सम्झेर कुनै गीत त्यस्तो छ?
लाको माया हिन र बिना, हिन र बिना, लायो दैव छोड्न नि सक्दिन, सम्झी सम्झी रुन्छु धर्केर। मरे भने त्यही काठको बाकसमा, बाँचे भने आउँछु फर्केर। मरे भने त्यही काठको बाकसमा, बाँचे भने आउँछु फर्केर। धन्यवाद।
निकै मिठो गीत गाउनुहुन्छ। तपाईँलाई सबैभन्दा मैले बढी मनपर्ने गीत कुन हो, अथवा तपाईँले बढी चाहिँ हामीलाई चाहिँ लोकगीतै सुनाउनु भयो, अझ एकल गीतहरू सुनाउनु भयो, त्यसैमाथि सेन्टिमेन्टल गीतहरू अलिकति बढी सुनाउनु भयो। सबैभन्दा तपाईँलाई यस्तै गीतहरू बढी मनपर्छ कि तपाईँ आधुनिक गीतहरू पनि गाउनुहुन्छ कि छ, कस्तो छ?
लोकगीत भनेपछि मैले प्रायः एकदमै चासो लिने मान्छे। आधुनिक पनि अब त्यस्तो खास त्यसको अब थेगो टुक्काहरू मिलाउन नसके पनि केही गीतहरू गाउन चाहिँ अब प्रयास गरेपछि सकिन्छ, तर त्यस्तो उसलाई जस्तो हामीले चासो लिँदैन, अलि लोकलाई जस्तो बढी आधुनिकलाई चासो लिँदैन, तैपनि कोसिस हुन्छ जे होस्।
आधुनिक गीतलाई पनि सपोर्ट त गर्नुहुन्छ, तर आधुनिकभन्दा लोकगीतलाई अझ बढी माया गर्नुहुन्छ होइन?
बढी अलि बढी माया।
तपाईँले एल्बम निकाल्नु भएको छ कि छैन अहिलेसम्म? गीत चाहिँ राम्रो गाउनुहुन्छ, तर एल्बम निकाल्नु भयो कि भएन?
एल्बम चाहिँ निकालेको छैन अब, किन भन्दाखेरि अब त्यस्तै हो, अब सानो छँदाखेरि अब थोरै भए पनि पढ्नतिर व्यस्त भइयो, अनि त्यसपछि घरको आर्थिक स्थिति कमजोरी सबै चिज देख्दाखेरि अब देश छोडेर विदेश छिर्नुको बाध्य भयो। अनि त्यसपछि विदेशतिर लागिसके पछाडि त्यस्तै हो, घरमा आर्थिक स्थिति अलिकति कमजोरी छ, त्यो कारणले गर्दाखेरि सधैँ अब कुनै आफूले आफूसँग भएको कला पनि देखाउन नपाउनु, त्यो विशेष मेरो लागि त्यो आर्थिक नै हो।
आर्थिक समस्याले गर्दा तपाईँभित्र रहेको कला बाहिर ल्याउन सक्नुभएको छैन है?
हजुर, एकदमै। हजुर,
ठिक छ, हामी हाम्रो यो भिडियो हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई यो आग्रह पनि, कसैले जति सक्नुहुन्छ उहाँको लागि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ है।
एकदमै
कसैले तपाईँलाई सहयोग गर्न चाहन्छ भने तपाईँ एल्बम निकाल्न पनि तयार हुनुहुन्छ हो है?
एकदमै एकदम खुसी छ।
ठिक छ, हामीले यो अपेक्षा पनि गरौँ यस भिडियोबाट। र हामीले फेरि अर्को गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
एकदमै पुरानो गीत राजु परियार दाईको आवाजमा सजिएको दराउँ सिरबारी।
ओके।
पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, दरौँ शिरभरि माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, दरौँ शिरभरि माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। तपाईँले राजु परियारको गीत सुनाउनुभयो, तपाईँले भेट्नु भएको छ राजु परियारलाई?
छैन, लाइभ भेटेको चाहिँ छैन।
भेट्नु भएको छैन, भेट्ने इच्छा चाहिँ छ।
एकदमै उहाँको गीत पनि प्रायः सुन्ने गरिरहेको हुन्छ। एकदमै अपेक्षा हो मेरो भनेको एउटा।
ओके, अनि तपाईँले बढी चाहिँ गीत कति बेला गुनगुनाउनुहुन्छ? अब पहाडमा हुनुहुन्छ, घाँस दाउरा गर्न जङ्गल जानुपर्छ होइन, डिया बाछा होलान्, गाईबस्तु होलान्, गाईबस्तु चराउन जानुपर्छ, घरमै काम गर्नुपर्छ। अब यत्रो भएको छोरो अब काममा पनि काम पनि गर्नुपऱ्यो, जागिर छ अथवा बिजनेस के छ त्यहाँ जानुपऱ्यो। कुन समयमा बढी गीतहरू गुनगुनाउनुहुन्छ, कुन समय मनपर्छ तपाईँलाई?
भन्नाले अब साथीहरू समूह घुमडुल गरिरहेको बेलामा भन्दा पनि बढी कुनै न कुनै काममा व्यस्तता भएको अवस्थामा बढी गीतहरू गुनगुनाउने गर्छु मैले। भन्दाखेरि कुनै न कुनै काम साटिरहेको हुन्छु, अनि त्यो काम पनि भइरहेको हुन्छ, अनि त्यसमा गीत सङ्गीतहरू गुनगुनाउनुको मजा मलाई मेरो लागि अलि फरक खालको लाग्छ। त्यसो हुँदा मैले बढी मन पराउने गर्छु त्यसमा।
हो, ठिक छ। अनि अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँले अब फेरि हाम्रो दर्शक श्रोताहरूको लागि एउटा गीत सुनाइदिनुहोस्। यो गीतसँगै हामी आजको कार्यक्रमबाट बिदा मार्छौँ।
हजुर। गायक दाजुको नाम ठ्याक्कै मलाई थाहा त भएन, तर मैले एकदमै मन पराउने र पुरानो गीत पनि हो त्यो, रेलको ढोका भन। मैले त्यो सुनाउन गएँ, स्वीकार्नु भयो। सँगै बस्ने हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त हो होला नि रेलको ढोका वन। नसम्झे हो मायाले सम्झे रुन्छ मन, हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त हो होला नि रेलको ढोका वन। नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन। धन्यवाद।
निकै मिठो गीत सुनाउनु भयो। तपाईँले हामीलाई आफ्ना जीवन कथाहरू, जीवन भोगाईहरू, आफ्ना पीडाहरू पनि सुनाउनु भयो र केही छिन भए पनि दर्शकको लागि गीत सङ्गीतबाट मनोरञ्जन दिलाउनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्।
यो सँगै आजको लागि हामी भने बिदा हुन्छौँ। फेरि भेटौँला, अहिले भने नमस्कार।
नमस्कार।